आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मैले केही फरक विषयमा केही कुराहरू या विचारहरू आज मैले यहाँलाई जानकारी गराउने कोसिस गर्नेछु। मसँग अधिवक्ता हुनुहुन्छ दीपक राज जोशी हुनुहुन्छ। मैले उहाँलाई यो कार्यक्रममा स्वागत गरेँ। नमस्कार।
नमस्कार।
हामीले यो कार्यक्रम विगत धेरै वर्षदेखि चलाइरहेका छौँ। यो कार्यक्रम चलाइरहँदाखेरि के वास्तवमा गरिबले न्याय पाइरहेको छ भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ?
अब यो एउटा अभियान हो होइन, आन्दोलन हो। यसले त्यो मुद्दा पनि धनीले खेल्नुपर्छ भन्ने छ कि एउटा उक्ति चाहिँ अलि सोफिस्टिकेटेड लयरको बिचमा पनि यो डिस्कसन हुन्छ। मुद्दा खेल्ने हो भने धनीले खेल्नुपर्छ भन्ने छ। त्यो भएर गरिबले न्याय चाहिँ यदि एकातिर अर्को पक्ष बलियो छ र एकातिर अर्कोतिर गरिबै छ भने चाहिँ गरिबले न्यायको लागि धेरै अपेक्षा नगर्दा हुन्छ। तर दुइटैतिर गरिबै छन्, त्यति धेरै ऊ चाहिँ छैन र विशुद्ध रूपमा फेयर ट्रायल भइरहेछ भने चाहिँ त्यतिखेर चाहिँ न्याय गरिबलाई पनि परेको पनि देखिएको छ। त्यस कारणले भाइस भर्सा छ। यद्यपि यो अभियान चाहिँ राम्रो अभियान हो र यसले भोलि एक दिन चाहिँ सफलता प्राप्त गर्छ भन्ने मलाई विश्वास छ।
मैले अहिले तपाईँले जुन प्रसङ्ग ल्याउनु भयो नि, ल्याइरहँदाखेरि चाहिँ वास्तवमा के पैसा आर्थिक समस्या भएका व्यक्तिले न्याय पाउँदैनन्?
यो यस्तो हुन्छ, सुरुमा चाहिँ हाम्रो लिगल प्रोफेसनमा पनि के छ भने समस्या, तपाईँसँग म वकाल मुद्दाको फाइल लिएर गएर ठोकिएँ भने मेरो पैसा सुरुमै सकिसक्छ। त्यसको चाहिँ कस्तो भने दिन सक्छ, मागिसकेपछि होला लाग्ने नै यति होला भन्ने चाहिँ सोचेर दिन्छ। तर माग्नेले चाहिँ उसको साइकोलोजी बुझेर कति ल्याउनु भएको छ ल खुरुक्क दिइहाल्नुहोस् भनेर चाहिँ भन्ने र त्यसपछि चाहिँ मुद्दालाई टुङ्गो नपुगाउनेका धेरै गुनासाहरू सुनिन्छन् हाम्रो पेसा व्यवसायमा। र लास्टमा चाहिँ तपाईँको त्यो उखुको खोस्टो बनाएर चाहिँ फालिन्छ जो, त्यस्तो बनाइसकेपछि चाहिँ अनि कोही कोही हामी कहाँ आएर ठोकिनुहुन्छ अनि हामीले चाहिँ सित्तैमा हेर्नुपर्ने पनि हुन्छ। कहिलेकाहीँ त्यस्ता थुप्रै वकिलहरू छन् जो प्रोबोनो रूपमा चाहिँ सेवा गर्ने वकिलहरू थुप्रो हुनुहुन्छ, उहाँहरूकहाँ त्यसपछि ठोकिन्छ। त्यो चाहिँ तपाईँहरू माध्यमबाटै ठोकिने हो, फेरि यहाँहरूले नै फलानु ठाउँमा जा फलानु ठाउँ जा भनेर भनिसकेपछि चाहिँ जाने हुन्छ। र जोसँग काम बढी छ उहाँहरूलाई गरिबको मुद्दा हेर्ने सित्तैमा हेर्ने धेरै कम वकिलहरू छन् जोसँग चाहिँ त्यसो टाइम निकालेर यो गरिबलाई न्याय नै दिनुपर्छ भन्ने चाहिँ। र केही गरी अब अहिले सरकारले चाहिँ वैतनिक वकिलको भनौँ न पैसा लाग्दैन, पैसा छैन भने त्यो वकिललाई चाहिँ नियुक्ति गर्नु भनेर चाहिँ भनिदिएको छ। कन्सेप्ट चाहिँ एकदम राम्रो छ, राज्यले पनि न्याय नागरिकलाई न्याय दिनुपर्छ भनेर चाहिँ त्यो लिएर आएको यही लोकतान्त्रिक व्यवस्थाले नै हो। तर के छ भने त्यो वैतनिक वकिलहरूको पनि कोड अफ कन्डक्टमा चाहिँ समस्या छ। उहाँले जुन व्यवहारले काम गर्नुहुन्छ, जुन हिसाबले काम गर्नुहुन्छ र उहाँहरूको पनि त्यो टाइम चाहिँ उहाँहरूले त्यो मुद्दामा पर्टिकुलर टाइममा पहिला वैतनिक वकिल खानको लागि चाहिँ हाडालुस हुन्छ, दौडधुप हुन्छ, भनसुन पनि हुन्छ, त्यहाँ पनि त्यो फेयर ट्रायल भएर त्यो न्यायाधीश त्यो वकिल वैतनिक वकिल नियुक्ति हुँदैन। त्यो भइसकेपछि उसले फेरि आफ्नो पर्सनल काममा टाइम दिने र अदालतको मुद्दाका काममा चाहिँ कम टाइम दिने र दिए पनि गुणस्तरीय काम गर्न नसक्ने भएको हुनाले त्यसले चाहिँ गरिबले अझै पनि न्याय चाहिँ त्यो वैतनिक वकिलबाटै जाँदाखेरि पनि न्याय पर्छ जस्तो मलाई लाग्दैन।
यहाँले जुन किसिमले अहिले जुन काम गरिरहनु भएको अवस्थाहरू छ नि, यो कुराहरू गरिरहँदाखेरि खालि हामीले आरोपै लगाउने भन्दा पनि न्यायालयमा के के गर्यौँ भने चाहिँ धेरै कुराहरू सुधार हुन सक्थ्यो, जसले गर्दा चाहिँ गरिबलाई राहत हुन सक्थ्यो भन्ने प्रसङ्गमा चाहिँ यहाँले मलाई कसरी बुझाइदिनुहुन्छ?
अब यसो गरिबलाई न्यायपालिका भनेको चाहिँ यो जनताको हो, यहाँ चाहिँ सहज एक्सेस हुनुपर्छ र गइसकेपछि चाहिँ त्यहाँको कर्मचारीले सेवाग्राहीसँग गर्ने व्यवहारदेखि लिएर त्यहाँ गर्ने ल यो कुराहरूसँग जोगिनु भन्ने कुराको सचेतनादेखि लिएर सबै कुराहरू भनिदिने, एक्सेस गरिदिने भन्ने अवस्था रहन्थ्यो भने चाहिँ त्यो यहाँले भने जस्तो हिसाबले चाहिँ गरिबले सहजै पहुँच पाउँछ भन्ने हो। हामी सर्वोच्च अदालतको मुख्य न्याय रजिस्ट्रारज्यूलाई भेट्नलाई पनि हामीले पहिला त्यहाँ लक गरेको हुन्छ, राम्रै लक हुन्छ, त्यसपछि बाहिर उहाँको चाहिँ सचिवालयको एकजना कोही मान्छे बस्नुभएको हुन्छ, त्यो टाइम दिएपछि भित्र जान्छ। त्यतिन्जेलसम्म यो भेट्नै एक डेढ घन्टा लागिसकेपछि त्यो पब्लिकले त्यहाँसम्म जाने एक्सेसै राख्दो रहेछ। र वकिल मार्फत जाँदाखेरि पनि के छ भन्दाखेरि जेन्युनली काम गर्ने त हुन्छ, नहुने होइन, वकिलले पनि आफूले जानेको बुझेकोसम्म त गर्लान्, तर त्यो थेत्तरो भइसक्छ क्या, त्यो न्यायको लागि एउटा वेट गर्ने प्रोसेसमै थेत्तरो भइसक्छ र यो यस्तै रहेछ भनेर चाहिँ बुढो भइवरी पनि मरिसकेका अवस्थापछि पनि मुद्दा जितेका अवस्था धेरै छन्। हेर्नुहोस्, अब त्यो न्यायपालिकाले अब समयानुकूल आफूलाई परिवर्तन गर्नुपर्छ। एउटा चाहिँ फ्युडलिस्टिक सोसाइटी छ, सोच छ, त्यो सोच भएका मान्छेहरू अहिले पनि छन्, इजलासमै बसेर हप्काउँछन्, गाली गर्छन् होइन, त्यस्ता मान्छे पनि छन् आजको दिनमा आफूलाई भगवान् सम्झिने मान्छे हो। My lord भनेर हामीले चाहिँ रेस्पेक्ट गर्ने हो। किन गर्ने भनेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब हामी सामान्य नागरिकले गर्ने कामहरू सबै छोडिसकेका हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ my lord श्रीमान भनेर हामीले सम्मान गर्ने, कोर्ट डेकोरम मेन्टेन गर्ने सबै कुराहरू गर्छौँ। आफ्नो स्वतन्त्रता उहाँले गुमाइसकेका हुन्छ नि त, आफ्ना हक अधिकारका कुराहरूलाई अलिक पर राखेर उहाँले चाहिँ पब्लिकको लागि यसरी गर्नुपर्छ भनेर आएको ठाउँमा पनि हामी भगवान् हौँ भन्ने हिसाबले चाहिँ माथिबाट चाहिँ तपाईँको डन्डा बर्साउने लगायतका कामहरूको त्यो सोच अहिले पनि छ। त्यसै यो यस्तो सोच जीवित रहन्जेलसम्म चाहिँ त्यो ग्रासरुटको चाहिँ तपाईँको मान्छेले न्याय पाउने चाहिँ सम्भावना रहँदैन। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यो गेटमा बस्ने प्रहरीले पनि तपाईँलाई के समस्या भयो, कुनै वकिललाई तपाईँलाई गाह्रो बनाएको छ कि, कुनै कर्मचारीले तपाईँलाई दुःख दिएको छ कि, तपाईँ यसरी जानुहोस् है भनेर भनिदिन सक्ने एउटा सहजीकरण गर्ने मान्छे हरेक अदालतको गेटमा आउनुपर्छ। ऊ त पीडा परेर आएको छ नि त, उसलाई त कहाँ जाने के जाने थाहा छैन, कसरी बोल्ने थाहा छैन, औपचारिक ल्याङ्ग्वेज के हो थाहा छैन, होइन, सबैसँग वकिलको एक्सेस पनि नहुन सक्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो लेभलदेखि सहजता लिएर आयो भने त्यसपछि चाहिँ कर्मचारीले आफैले फोटोकपी गरेर यो लिने, ल तपाईँ यति शुल्क लाग्यो, यो चाहिँ राज्य कोषमा दाखिला गर्नुहोस् भन्न लगाउने, यो लेभलले काम गर्न थालेपछि चाहिँ बल्ल गरिबले अब न्याय पाउन सक्छ भन्ने अवस्था रहन सक्छ। भएन भने चाहिँ तपाईँको यो हामी जतिसुकै कानुनी व्यवस्था लिएर आए पनि, जतिसुकै व्यवस्था लिएर आए पनि, अस्ति पनि प्रधान न्यायाधीशज्यूले 21 बुँदे ल्याउनु भयो होइन, संविधानले उहाँलाई चाहिँ कुनै पनि काम यो यसरी गर्नु या यसरी नगर्नु भनेर रोकेकै छैन। उहाँलाई संविधानको प्यारामिटर बसेर सबै काम गर्ने अधिकार प्रधान न्यायाधीशलाई छ। हामीले त्यो अधिकारलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यो 21 बुँदे पनि अब कार्यान्वयन भएन भने त के काम लाग्छ र, होइन? हुन त त्यो गरिबको लागि नै लिएर आएको, पेशी व्यवस्थापनको कुरादेखि लिएर तारिक व्यवस्थापनको कुरादेखि लिएर सबै एभ्रिथिङ यदि त्यसरी म्यानेज गर्दै लिएर जाने हो भने त ठिक छ। तर हालाकि यद्यपि हिजोको दिनभन्दा केही सुधार भएको छ, केही पब्लिकको एक्सेसमा पनि छ, केही हाम्रा पब्लिकहरू पनि अबुझ छन्, जानफिकार छैनन् र उहाँहरूले त्यो चाहिँ त्यो प्रविधिसँगको चाहिँ एक्सेस पनि राख्न सक्दैनन्। काठमाडौँभन्दा मफसलमा साह्रै गाह्रो छ गरिबले न्याय पाउने कुरामा।
जस्तो स्थानीय पालिकाबाटै न्यायालयको एउटा अहिले स्थानीय पालिकाले पनि त्यहाँ एक किसिमले स्थानीय पालिकालाई सहजीकरण गर्ने हिसाबले न्यायपालिका या चाहिँ उपमेयरलाई राखेर चाहिँ एउटा सहकार्य गरेर सहयोग गरिरहेको अवस्थाहरू पनि देखिन्छ होइन। हरेक पालिकामा त्यो कुरा राखिएको छ होइन, न्यायिक समिति भनेर राखिएको अवस्थाहरू छ। तपाईँलाई के लाग्छ यो सम्भव गरिबले त्यो जुन न्याय समितिबाट न्याय पाइरहेको अवस्थाहरू होलान् भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बुझाइनुहुन्छ?
त्यसमा अब विधायिकाले चाहिँ के परिकल्पना गर्यो भन्दाखेरि तपाईँको संविधानमै न्यायिक समितिको परिकल्पना गर्यो, स्थानीय निकायमा न्यायिक समिति हुनुपर्छ भन्यो र न्यायिक समितिले चाहिँ यो यो काम हेर्ने भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो व्यवस्था लिएर आयो। त्यो लिएर आइसकेपछि अब के भयो भन्दाखेरि त्यसैको लागि सामान्य इस्युको लागि कतिपय सदरमुकाम टाढा छन्, सदरमुकाममा अदालत हुने विषयलाई गर्दाखेरि मान्छेले न्याय नपाउने, झैझगडा कलहहरू बढ्ने समस्यालाई सम्बोधन गर्नको लागि र जिल्ला अदालतमा हुने जो अनावश्यक भिड छ त्यसलाई कन्ट्रोल गर्नको लागि लिएर आइएको एउटा राम्रो व्यवस्था चाहिँ हो। तर अब त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ जस्तो विद्यालय व्यवस्थापन समितिमा राजनीतिक रडाको छौँ भए जस्तो त्यहाँ पनि एउटा त्यो समस्या चाहिँ रहेछ। त्यो राजनीतिक चाहिँ तपाईँको सोच र तपाईँको व्यवहार हुन्जेलसम्म चाहिँ न्यायिक समितिले पनि सही न्याय चाहिँ गर्नु सक्दो रहेछ। जस्तो काठमाडौँमै पनि तपाईँको यो हाम्रो बालेन्द्र सरकार आउनुभन्दा अगाडि, उहाँको मेयरसिप आउनुभन्दा अगाडिको उसमा चाहिँ एउटा मुद्दामा काठमाडौँको मेयर त्यो उपमेयरकै त्यो न्यायिक समितिबाटै अन्याय भएको हाकाहाकी देखिएको, मतलब पक्षलाई विपक्षी बनाएको, विपक्षीलाई पक्षी बनाएर फैसला गरेको, त्यो लेभलको चाहिँ तपाईँको क्यापासिटी थियो। अब हालाकि अहिले सुध्रियो या सुध्रिन त्यो म धेरै भन्दिनँ, तर भन्न खोजेको के हो भने डाइरेक्ट इन्फ्लुएन्स हुँदो रहेछ। त्यसले गर्दाखेरि के हो भने जसले चाहिँ हातमुख चलाउन सक्छ उसले चाहिँ त्यहाँबाट पनि न्याय आफूलाई निकाल्न सक्ने, खुस्सो निकाल्न सक्ने। जो सोझो साझो बोल्न जान्दैन, डराउँछ, भित्र छिर्न पनि डराउँछ। यो मेरो देश हो, यो मेरो ठाउँ हो, मैले तिरेको करबाट यो संस्था इस्टाब्लिस भएको हो र राज्यले मेरो लागि खडा गरिदिएको संस्था हो भनेर जबसम्म त्यो कन्फिडेन्ट लिएर भित्र छिर्न सक्दैन नि, आफ्नो कुरा बोल्डली आफ्नो कुरा राख्न सक्दैन, तबसम्म चाहिँ त्यो पेलिएरै बस्ने रहेछ क्या हाम्रो जस्तो सोसाइटीमा। त्यही भएर न्यायिक समिति पनि त्यति प्रभावकारी हुन सकेको चाहिँ छैन। तर यद्यपि के छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ सम्झाइ बुझाइ ल यसो हो भनेर गरेर एउटा मथिङ्गल हुने ठाउँ चाहिँ त्यो भए हुनाले त्यसबाट केही केही समाधान चाहिँ निस्केका छन्।
जस्तो स्थानीय पालिकाबाट न्याय चाहिँ गरिबले पाउन सम्भव छैन,
होइन भने सम्भवै छैन भनेर त्यसरी एक्ज्याक्टली भनेर त भन्न नमिल्ला। तर जस्तो तपाईँको चाहिँ स्याहार सिमानाका कुराहरूदेखि लिएर तपाईँको कुलो पैनीका कुराहरूदेखि लिएर यसलाई चाहिँ व्यवस्थापन गर्नलाई केही हदसम्म गरेको चाहिँ छ। तर कस्तो छ भने कमजोरलाई चाहिँ बाटो हाल्दाखेरि पनि जग्गा पेलिदिएर हालिदिने मेयरले अथवा नगरपालिकाले अथवा गाउँपालिकाले त्यसरी गरिदिने गरेका धेरै उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि नगरपालिकाले न्यायिक बनेको न्यायिक समिति जो छ, न्यायिक समितिले नै सबै न्यायपूर्ण तरिकाले गर्छ भन्ने चाहिँ छैन। त्यसमा पनि समस्या के छ भन्दाखेरि कानुनमा ग्याप कस्तो छ भन्दाखेरि नगर न्यायिक समितिले फैसला गर्छ, फैसला गरेपछि पुनरावेदन जिल्ला अदालतमा लाग्छ, त्यसको पनि अब पुनरावेदन अथवा भनौँ न दोहोऱ्याइमा भन्ने उच्च अदालतमा लाग्ला, त्यसै सुप्रिम कोर्टमा आउन सक्ने स्थिति छैन। कहिलेकाहीँ त्यो ग्रिभियन्स छ, हामी जिल्ला अदालतलाई गाली गरिरहेका छौँ, उच्च अदालतलाई गाली गरिरहेका छौँ, सुरसदर मात्रै गर्छ भन्ने हामीलाई आरोप लगाइरहँदाखेरि त्यो ठाउँ चाहिँ सुप्रिम कोर्टमा जान नपाउने स्थिति हुँदाखेरि अब त्यो रिट क्षेत्राधिकारबाट जानुपर्ने हुन्छ या त्यसै जानु पऱ्यो कि चाहिँ त्यो खालको अवस्था भए हुनाले चित्त बुझ्ने गरी चाहिँ भएको जस्तो चाहिँ एब्सोल्युट चाहिँ देखिँदैन, गुनासाहरू चाहिँ छन्।
कता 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 जस्तो अहिले प्रसङ्गहरू हेर्दाखेरि जस्तो न्यायालयमा जुन जस्तो न्यायाधीश नियुक्तिका कुराहरू छन्, यी नियुक्तिका कुराहरूमा जुन विषयहरू आएका छन् नि, यी कुराहरूमा पनि धेरै कुराहरू प्रश्नहरू जन्मेका छन्। पार्टीगत रूपमा नियुक्ति, यी विविध विविध कुराका नियुक्ति भन्ने खालका कुराहरू पनि आइरहेका छन्। मलाई अलिकति जस्तो न्यायाधीशहरूमै समस्या भएर पनि चाहिँ न्यायालयमा चाहिँ अलिकति असर पर्न गएको या भइरहेको या हुन सक्ने सम्भावनाहरू हुनसक्छ।
त्यो यस्तो छ, अब हाम्रो ट्रेन्ड चाहिँ अस्ति एकजना वरिष्ठ अधिवक्ताज्यूले पनि एउटा कुन पोडकास्टमा चाहिँ बोलेको सुनेको थिएँ, म कहाँ पनि यसो गरिदिएर यो फाइल तिमी राख भनेर आउने धेरै हुन्छन्, तर हामीले त्यस्ता फाइलहरूलाई इग्नोर गर्छौँ भनेर भनेको चाहिँ म सुन्दै थिएँ। अब समस्या के छ भन्दाखेरि अलिकति थोरै सोसाइटीमा इन्फ्लुएन्स गर्न सक्ने मान्छेहरू तपाईँको कमै छन् र ती मान्छे कहाँ अप्रोच राखेर कुरा जाने, कुरा गर्ने, यो मुद्दा यसो गरिदियो भनेर भनिदिने भन्ने भयो भने चाहिँ मुद्दा त्यहीँ मात्रै जाँदो रहेछ, मेरो एक्सेस छ भनेर देखाउनु पर्यो। कतिपयले त के पनि गर्दो रहेछ भने कर्मचारीसँग तपाईँको मेरो चिनजान छ भन्ने फोटो खिचाउने देखाउने होइन, श्रीमानसँग न्यायाधीशहरूसँग बोलेको जस्तो देखाउने, देख्यो मेरो चिनजान छ मैले कुरा गरेर आएँ भन्ने। अनि त्यो चाहिँ कस्तो छ भने लिभलीहुडै जोगाउने जस्तो खालको अथवा एकैचोटि करोडपति हुने सक्ने खालको सोचले गर्दाखेरि चाहिँ अलिकता कानुन व्यवसायी साथीहरूले पनि त्यसमा थोरै चाहिँ बदनाम भएको अवस्था हो कि भन्ने खालको पनि बुझिन्छ। तर यद्यपि के छ भन्दाखेरि अधिकांश मान्छेहरू चाहिँ अब 2-4 लाखको इगो चाहिँ 5 करोडको हुन्छ, अनि त्यसमा लेनदेनको इस्यु चाहिँ जम्मा चाहिँ तपाईँको 5-10 लाख रुपियाँको हुन्छ। अब इगोको लागि त्यसलाई जसरी भए पनि त्यहाँ चाहिँ उ गर्नुपर्छ वकिल साहब भन्ने पनि हुन्छ, नहुने होइन। अब त्यसको फाइदाको लागि चाहिँ अनि 5 लाख रुपियाँको लागि चाहिँ हामीले 20 लाख 50 लाख रुपियाँ पनि खर्च गरिराखेको अवस्था चाहिँ कतिपय मान्छेको त्यो पनि हुन्छ। कतिपय मान्छेहरू सोझो छ, बुझ्दैन हेर्नुहोस्, हिमाली भेगका मान्छे र त्यो मधेसका मान्छेहरूले कुरै बुझ्दैनन् हेर्नु, कुरो बुझ्दैनन् भनेर म गँवार पनि भन्दिनँ या त्यो अवस्था मैले त्यो शब्द पनि युज गर्दिनँ। तर कुरो के छ भने तपाईँको यति सोझा मान्छेहरू छन् हामीले देखेको, अझ काठमाडौँको टिपिकल हाम्रो नेवार कम्युनिटीका मान्छेहरू पनि धेरै सोझा मान्छे छन् होइन। त्यसको फाइदा चाहिँ हामीले उठाइदिँदो रहेछौँ कि कमजोरीको फाइदा। अनि भनौँ न कतिपयले अब कतिपय कानुन व्यवसायहरूकै कुरा सुनिन्छ, जग्गै लिएर पनि मुद्दा लिएर हेरेको देखिन्छ होइन। कतिपय चाहिँ तपाईँ ललित निवासकै केसमा पनि जग्गा फिर्ता गरेको केसमा पनि त्यहाँ धेरै कुराहरू देखिन्छ भने यो अवस्था भएको हुनाले चाहिँ वकिलैकोमा त्यसरी जिम्मै लिने भनेर चाहिँ मुद्दा आउने चाहिँ छन्। कतिपय आफ्नै समाचार आफैले लेखाएर पनि आफू चर्चा पनि आउने पनि छन्। कतिपय अवस्थामा चाहिँ तपाईँको अब त्यो मुद्दै जिम्मा लिइदेऊ भन्ने मान्छे त कमजोर गरिब भन्ने मान्छे कोही पनि आउँदैन त्यसरी हेर्नुहोस्, मेरो मुद्दा जिताइदेऊ, मेरो मुद्दा न्याय गराइदेऊ भन्ने चाहिँ आउँछन्। र अर्को कुरा चाहिँ जो राजनीतिक नियुक्ति भन्ने छ, सबै राजनीतिक नियुक्ति चाहिँ खराब छैनन्। सर्वोच्च अदालतमा, जिल्ला अदालत, उच्च अदालतमा भनौँ न, जिल्लामा त लिखित रूपमै आउँछ कि बढुवाबाट आउँछ। तर हाँसो उठ्दो कुरो के छ भने जिल्ला अदालतको न्यायाधीश नियुक्तिमा तपाईँको पहिला परीक्षा हुने, संविधानमा परीक्षा हुने व्यवस्था छ, बढुवाको व्यवस्था छैन। परीक्षामा फेल भएका मान्छेहरू त्यसपछि बढुवा ल्याउँछन् कि, पहिला चाहिँ परीक्षा लिन्छन्, नाटक गर्छन् होइन, त्यसपछि ती फेल भएका मान्छेलाई पनि न्यायाधीशमा ल्याउँछन्। यो चाहिँ अब सर्वोच्च छ बनाएकै छ, त्यो गरेकै छ।
त्यो अवस्था पनि छ
त्यसमा पनि मुद्दा पनि परे जस्तो लाग्छ होइन। अब त्यो हाँस उठ्दो कुरो हो नि त एउटा हिसाबले। परीक्षा लिनुपर्छ भन्ने छ नियुक्तिमा, अझ त गैर संवैधानिक नियुक्ति भएन। सर्वोच्च अदालतले न्यायाधीश प्रधान के अरे संविधान हो एक्ज्याक्टली त्यो त तपाईँको भनौँ न संविधान परिपालना गर्नुपर्छ नि त, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै गर्ने त्यो काम होइन।
कि परीक्षा नलिकन नियुक्ति गर्दैनौँ,
अनि उच्चमा चाहिँ तपाईँको हिजोको दिनमा अब हाम्रो पूर्व प्रधान न्यायाधीश मन्त्री सुशीला कार्कीज्यूले होइन अमुक पार्टीको नेता आएरै धर्ना कसेरै बसेरै न्यायाधीश नियुक्ति गरायो भनेर त बोल्नु भएको छ। उहाँले नाइ भन्नु सक्नुहुन्थ्यो नि, म गर्दिनँ भन्नु सक्नुहुन्थ्यो होइन। म चाहिँ स्टन्टवाला, त्यसरी स्टन्ट मात्रै गर्ने होइन नि त, प्रधान न्यायाधीश भइसक्यो मान्छेले त्यसरी स्टन्ट पनि बोल्नुहुन्छ त, किन गरे त? त्यतिखेर त तपाईँको कोरम पनि पुगेको थिएन न्याय परिषदको होइन। ल उहाँ पनि हिजो पोलिटिकल पार्टीको क्याडरै भएर आएको मान्छे हो होइन। अब उहाँ आएर चाहिँ के भन्छ, पोलिटिकल पार्टीका मान्छेहरूलाई नै आएर धर्ना बसेर रातिको समयमा न्यायाधीश नियुक्ति गरेको, जतिखेर अफिसियल कामै हुँदैन, बालुवाटारमा बसेर गर्नुभयो, न्याय परिषदमा बसेका पनि होइन भने त्यस्तो खालको एलिगेसन आफैले त्यो काम गर्ने पहिला, पछि यो पनि यसरी आएर मलाई काम गरायो भनेर पनि भन्ने होइन सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई भनेपछि चाहिँ अब त्यस्तो अवस्थाको पनि हामीले देखायो हुनाले पोलिटिकल पार्टीको नियुक्ति चाहिँ पार्टीबाट भएका छन्, खराबै नियुक्ति बढी छन्, तर सबै नियुक्ति खराब पनि छैनन्। केही मान्छेले न्यायपालिकालाई कन्ट्रिब्युसन गर्ने काम पनि गरिरहेका छन्। तर कुरो के छ भने हाम्रोमा चाहिँ अझै पनि के छ भने जागिर खान पाए पुग्यो, आउटकम जेसुकै होस्। हेर्नु है, यता पेसा व्यवसाय चल्यो, अब आजको दिनमा मलाई कसरी सोध्यो भने म त जान्न नि त, हाम्रो 10 वर्ष त पुगिसक्यो वकालत गरेको, तर कसरी सोध्यो भने म त जान्न, हाइकोर्टमै म जान्न भनिदिन्छु। किन जान्नु भन्छु भन्दाखेरि चाहिँ अहिलेको सिचुएसन, अवस्था, परिस्थिति सबै हिसाबले हेर्दाखेरि होइन, त्यहाँ हाम्रो जस्तो सोच भएको मान्छे चाहिँ पस्दैन जस्तो लाग्छ मलाई, पस्दैन जस्तो लाग्छ। र त्यही भएर चाहिँ अब यतातिर पेसा व्यवसाय पनि हामी हाम्रो हिसाबले बोल्न पाउने, लेख्न पाउने होइन, होइन।
बोल्न पनि देलान् जस्तो लाग्दैन नि। यहाँले बोलेको कुराहरू कतिपय कुराहरू त यहाँ त धेरै कुराहरू चर्चा हुन्छन्,
अङ्कुश लाउन चाहिँ यसो हो, अब कहिलेकाहीँ के हुन्छ भने
बोल्न पाएको महसुस हुन्छ यहाँलाई?
बोल्न चाहिँ मैले चाहिँ बोल्न पाइराखेकै छु
मैले सत्य कुरा बोलिरहेको छु, मैले बोल्नुपर्छ भनिरहँदाखेरि पनि बोल्न पाएको अवस्था छ।
होइन, अब्जर्भेसनमा चाहिँ म छु जस्तो लाग्छ। ओभरअल न्यायपालिकामै पनि मलाई अब्जर्भेसनमा चाहिँ यो लेख्छ भनेर चाहिँ राख्नु चाहिँ मलाई त्यो हिसाबले चाहिँ इङ्गित गरेर चाहिँ देख्छु। कतिपयले यसरी नलेख पनि भन्नुहुन्छ, कतिपयले के के भन्नुहुन्छ। म चाहिँ मेरो के छ भने म यसरी लेखेरै बने मान्छे हो जस्तो लाग्छ मलाई। मैले सुसूचित गर्ने काम हो, मेरो सुशासनको लागि मात्रै मैले गर्ने हो। मैले विकल गिरीलाई काहीँ केही उसको चाहिँ पर्सनल कुरा गर्नु पनि छैन, मैले कुनै अमुक मान्छेलाई पनि के गर्नु, खालि सिस्टममा त्यहाँ बसिसकेपछि रातो कलम चलाउन सक्ने क्यापासिटी भएपछि चाहिँ आफ्नो क्षेत्राधिकारको युज गरेर जति सकिन्छ बोल्ड डिसिजन र पब्लिकको बिहाफको लागि जति सकिन्छ राम्रो काम गर न भन्ने मात्रै त हो नि। यसरी काम गर भन्ने
मैले अलिकति विषय अलिकति फरक लगेँ ल यहाँलाई। यही कुराहरू आइरहँदाखेरि मानिलिउँ कुनै श्रीमानले कुनै कुरा चाहिँ त्यहाँ बहस भए, छलफल भए, उहाँले एउटा डिसिजन गर्नुभयो, त्यो मानौँ एउटा पक्षले जित्यो, कुनै समय त्यो फाइल फेरि कोट्याउन मिल्छ कि मिल्दैन, यो श्रीमानले यहाँनिर चाहिँ गलत गर्नुभएको थियो भनेर त्यो अवस्था आउन सक्छ कि सक्दैन?
त्यो
नभए त्यो अवस्था आयो भने त धेरै श्रीमानलाई समस्या होला कि जस्तो देखिएको छ नि यहाँ। जस्तो सामाजिक सञ्जालकै हिसाबले कुरा गर्दा है मैले, जस्तो यहाँ के छ भने उहाँ श्रीमानले यसो गर्नुभयो, फलानुले यति पैसा खाएर यो फैसला गरे, फलानुले यसो गरे भन्ने खालको जुन कुराहरू अहिले आइरहेका छन् नि, जस्तो अहिले वकिलकै कुराहरू, यो अधिवक्तालाई समातेपछि यो मुद्दा जितिन्छ, यी खालका कुराहरू जुन आइरहेका छन् नि, यी कुराहरू भोलिका दिनमा ती फाइलहरू खुल्यो भने उहाँहरूलाई कारवाही हुन सक्छ कि सक्दैन?
होइन आइरहेका छन् भने यस्तो छ, यस्तो के छ भने प्रत्येक आर्थिक वर्षमा सर्वोच्च अदालतको अनुगमन समिति, न्याय परिषदको अनुगमन समितिहरू एक्टिभ गर्ने हो र त्यसरी कसरी फैसला गरेको छ भन्ने चिजलाई हेरेर काम गर्ने हो भने त जिल्लाको फैसला पनि यत्तिकै सुधार हुन्छ। हेर्नुहोस्, उच्चको फैसलामा पनि सुधार भइहाल्छ। तर अब जिल्ला अदालतले न्यायाधीशले फैसला गरिसकेपछि अब यो करेक्सन यसरी गर भन्ने त करेक्सन कोर्ट त तपाईँको चाहिँ हाइकोर्ट र सुप्रिम कोर्ट हो, अब ती कोर्टहरूले गर्ने हो कि चाहिँ पक्ष जानु पऱ्यो कि मलाई यो लेभलको अन्याय भयो त्यस कारणले गर्दाखेरि म यसरी आएको भनेर देखाउने गरी चाहिँ गयो भने चाहिँ म हार्ड केसमा मात्रै, एकदमै कठिन केसहरूमा मात्रै त्यो अवस्था आउला। होइन भने न्यायाधीशले फैसला गरेकै आधारमा चाहिँ कारवाही होला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, कारवाही हुँदा पनि हुँदैन त्यसरी। तर ग्रिभियन्स गरेको छ र न्याय परिषदलाई त्यस्तो लाग्यो, न्याय परिषदमा त्यस्तो उजुरी पऱ्यो भने उसको प्यारामिटरमा रहेर उसको क्षेत्राधिकारमा रहेका मुद्दाहरूमा अथवा न्यायाधीशहरूमा कारवाही गर्नुपर्ने स्थिति भयो भने त्यो फैसला गरेपछि पनि फैसलाको परिणाम जेसुकै होला, तर न्यायाधीशले त्यस्तो गरेको छ भने कारवाही चाहिँ हुनसक्छ, न्याय परिषदले चाहिँ गर्न सक्छ
न्याय परिषदले इच्छा व्यक्त गर्यो भने होइन,
गर्यो भने। तर त्यहाँ इच्छा शक्ति भएका मान्छे, त्यो मेरुदण्डको रिड बलियो भएका मान्छेहरू मैले चाहिँ अहिलेसम्म देखेको चाहिँ छैन।
न्याय परिषदमा देख्नुहुन्न तपाईँहरू?
न्याय परिषदमा पनि होइन, न्याय इभन सर्वोच्च अदालतमै पनि म देख्दिनँ। मुद्दा पन्छ्याउने काम चाहिँ गर्छन् होइन, यस्तो यो यस्तो मुद्दा छ, यसको ग्राभिटी यो छ। फेरि हाम्रो त कान सुन्ने पनि बानी हुन्छ नि त, हामी सुन्छौँ पनि होइन, अर्काको कुरा सुन्छौँ, यसमा यस्तो छ भन्ने कुरा इन्फर्मेसन इन्डाइरेक्टली आउँछ, पत्रिकामा आउँछ, मिडियामा आउँछ। अनि त्यसमा चाहिँ अब डराएर तपाईँको चाहिँ पन्छिने परिपाटी छ क्या, पन्छिने परिपाटी छ, आदेश गरेर टुङ्ग्याइदिउँ न भन्ने परिपाटी छ। हो, त्यस कारणले गर्दाखेरि त्यस्तो केसेसहरूमा चाहिँ न्यायाधीशहरू पन्छिने पनि गर्नुहुन्छ। अनि त्यो भएर त्यो
दिपक सर, यस्तो हो कि मैले यहाँलाई फेरि पनि कुरा काटेँ। मलाई लगभग धेरै टेलिफोन चाहिँ कारागारभित्रबाट आउँछ कि, जस्तो धेरैजनाले मलाई फोन गर्नुहुन्छ, सर म दोषी नै थिइनँ, मलाई फसाइयो, यो विषय थियो सर, मलाई यो हिसाबले चाहिँ म यहाँभित्र पसिरहेको छु, म निर्दोष हुँ सर भन्ने खालको फोनहरू उहाँले गरिरहनुहुन्छ। मैले यो तपाईँसँग आज कुरा गरिरहँदाखेरि पनि आज पनि मलाई फोन आएको छ, हेर्नुहोस् होइन, विभिन्न कारागारमा बसेका धेरैजनाले म निर्दोष छु या मलाई चाहिँ यस्तो समस्याहरू छन्, मेरो चाहिँ मुद्दा हेरिदिने अधिवक्ता पनि छैनन्, या मसँग चाहिँ मेरो घरमा चाहिँ कोही सदस्य छैनन्, यो मुद्दा कसरी हेर्ने। कतिपय कुराहरू त मैले चाहिँ अदालतमा उहाँहरूको मुद्दा कुन अवस्थामा छ भनेर पनि कहिलेकाहीँ यहाँहरूलाई पनि सोधिरहेको अवस्थाहरू हुन्छ होइन। जुन किसिमको उहाँहरूको टेलिफोन मलाई आइरहँदाखेरि, जुन किसिमको हिसाबले चाहिँ उहाँहरू कारागारमा परिरहँदाखेरि उहाँ त म निर्दोष छु भनिरहनु भएको छ, हरेक दिन हरेक रात म निर्दोष छु, म भित्र परेँ। अब अदालतले त चिना हेर्ने होइन, हेर्नुहोस्, प्रमाणै हेर्ने हो। र त्यो प्रमाण हेर्ने डकुमेन्टहरूको हिसाबले उहाँले गलत गरेको पनि हुन सक्ला, उहाँ चाहिँ सही हो, उहाँले मलाई फोन गर्नुभयो अनि उहाँ चाहिँ निर्दोष हो भन्ने खालको कुराहरू पनि नहुन सक्ला। तर यो भनिरहँदाखेरि जस्तो भोलि त फेरि अर्को अपराध होला कि भन्ने डर चाहिँ मैले सिर्जना होला कि भन्ने एउटा प्रसङ्गमा मैले कुरा राखेको। जस्तो केही उसमा जेनजी आन्दोलनकै क्रममा चाहिँ धेरै कारागारमा भएका व्यक्तिहरू बाहिर आउनुभयो, त्यो आउँदाखेरि धेरैजना डराउनु भएको अवस्था थियो। हिजो जसले गल्ती गर्नुभएको थियो उहाँहरू डराइरहेको अवस्थाहरू पनि थिए। यहाँ मैले यो कुराहरू भन्न हुन्थ्यो या हुँदैन थियो, सामाजिक सञ्जालमा यी कुराहरू आइरहेका अवस्थाहरू पनि थिए। यो कुराहरू आइरहँदाखेरि जस्तो म निर्दोष छु, म चाहिँ गलत होइन भन्ने खालका कुराहरू आइरहेका घटनामा चाहिँ फेरि पनि भन्नुपर्दाखेरि यहाँनिर केही व्यक्तिहरू यही कार्यक्रममा आउनुभएको छ, म 10 वर्ष जेल बसेँ, मलाई अदालतले सफाइ दियो होइन, मैले चाहिँ क्षतिपूर्ति, राज्यले मलाई क्षतिपूर्ति दिने कि नदिने, मैले क्षतिपूर्ति पाउनुपर्छ भन्ने खालका कुरामा पनि उहाँ कुदिरहेको, अहिले पनि फाइल बोकेर कुदिरहनु भएको छ उहाँ। म 10 वर्ष जेल बसेँ, मलाई राज्यले त क्षतिपूर्ति दिनु पर्यो, म निर्दोष छु भन्ने खालको, अदालतले निर्दोष भनिसकेपछि त उसलाई त क्षतिपूर्ति दिनु पर्यो। ती व्यक्तिहरू पनि यहाँ यही कार्यक्रममा आएको अवस्थाहरू पनि छन्। मैले यहाँ जुन किसिमले लागिरहनु भएको छ, एउटा मैले भन्न मिल्छ मिल्दैन, अहिले वास्तवमा भन्नुपर्दाखेरि यहाँले जुन किसिमले कार्य गरिरहनु भएको छ, धेरै गरिबले यहाँबाट आश गरेको अवस्थाहरू पनि छन्। जस्तो मैले दिपकराज जोशीलाई भेटाएँ भने चाहिँ मेरो फाइल उहाँले हेरिदिनुहुन्छ, मसँग पैसै भएन भने उहाँले हेरिदिनुहुन्छ भन्ने खालका कुराहरू छन्। यी सबै कुराहरू आइरहँदाखेरि पनि मैले फेरि पनि प्रश्न राखेँ, के छ वास्तवमै गरिबले न्याय पाउन नसक्ने नै हो भन्ने प्रसङ्गमा चाहिँ मैले कसरी बुझाइनुहुन्छ मलाई?
अब यस्तो छ, जेलभित्र बसेको मान्छेको हकमा चाहिँ के छ भन्दाखेरि जेलभित्र बसेको मान्छे अब जस्तो प्रायः चाहिँ तपाईँको क्रिमिनल केसेसहरूमा चाहिँ बस्ने हो जेलमा। त्योमा पनि कस्तो छ भने रेप केसहरूमा कुनैमा चाहिँ सहमतिमा सम्बन्ध रहे पनि त्यसपछि पछि चाहिँ गएर चाहिँ रेपमा परिणत गरेका कुराहरू पनि धेरै छन्। त्यसमा चाहिँ अब हाम्रो यो के छ भने यस्तो मान्छेलाई पनि छोडिदियो भने हामीलाई चाहिँ भोलि क्वेसन उठ्छ भन्ने एउटा डर पनि छ जिल्ला न्यायाधीशहरूमा। त्यस कारणले गर्दाखेरि त्यो डरको कारणले पनि हो धेरै छुट्न पर्ने मान्छेहरू पनि यो अब जस्तो क्रिमिनल क्राइम हेर्ने कानुनको विद्यार्थीले त यो क्राइम गरेको छ र यसमा इन्भल्भमेन्ट छ भने न तपाईँलाई उसको लागि चाहिँ ग्रिभियन्सको आधारमा उसलाई कारवाही गर्नुहुन्छ। अब हामी कहाँ चाहिँ त्यो छैन। इस्युलाई जति ठुलो चाहिँ हामीले चाहिँ एक्जाजरेट गरेर लिएर आयौँ तपाईँको त्यो चाहिँ त्यत्तिकै सेन्सिटिभ हुँदै जाँदो रहेछ र मिडियाबाट अथवा पब्लिकबाट, पब्लिक प्रेसरबाट हाम्रो न्यायपालिका गाइड भइरहेको हो कि भन्ने एउटा डर चाहिँ छ।
अब जेलभित्र कारागारमा हामीलाई पनि फोन गर्नुहुन्छ धेरैजनाहरूले, अब मुद्दाको चाहिँ पेशी चढ्छ, पालो आउँदैन, जान्छ। म त अझै पनि के भन्छु भने सर्वोच्च अदालतको इजलास भनेको न्यायाधीशको इजलास हो, राति 10 बजीसम्म पनि गरौँ, होइन? मैले त के भनेको छु भने आदेश हुने मुद्दाहरू आदेश एकैचोटि गरिदिउँ, 1 2 3 4 5 जति मुद्दा छन् यसको चाहिँ आदेश हुनुपर्ने बाँकी रहेछ, यति यति आदेश राखौँ, पछिसँग कागज गरौँ, यो यो कुराहरू बाँकी छन् भने आदेश गरिदिइसकेपछि त अरू मुद्दाले न्याय पायो नि त। अब आदेश हुनुपर्ने मुद्दाले 15 नम्बरमा छ भने 15 नम्बर मुद्दाको हेर्न नभ्याउने हुन्छ, त्यो मुद्दा आदेशै हुनको लागि फेरि अर्को पेशीको लागि ऊ कुरेर बसेको छ, होइन? हामीले यहीँ हेरौँ न, हामीले 5 दिन कार्यालय सञ्चालन गर्ने भन्यौँ, तर आइतबारका मुद्दा पेशी अलरेडी तोकिएका मुद्दाहरूले न्याय पाएनन्, त्यो अर्को पेशीमा गए नि। हामी न्यायमा कति सेन्सिटिभ छौँ भन्ने कुरा जब हामीले 5 घन्टा हामीले एडिसनल प्लस गरिरहेछौँ भने 9 बजेबाट ठ्याक्कै 9 बजेबाट हामीले कोर्स सुरु गरेर हामीले ठ्याक्कै 5 बजे सक्ने हुँदाखेरि त 5 घन्टा अरू मुद्दा आइतबारका मुद्दाले पनि त पाउनु पऱ्यो नि त, न्याय त पाउनु पऱ्यो नि, होइन? भने त्यसमा चाहिँ त्यो आइतबारका मुद्दाहरू अहिले हरेक मुद्दाहरू चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि स्किप भइरहेछ देशैभरिको अदालतमा। अब अर्को कुरो के छ भन्दाखेरि कारागारमा रहेका मान्छेहरूलाई अब त्यहाँ चाहिँ के छ भने एक्सेस छिटो छैन। त्यहाँ जो मान्छेले चाहिँ काम गर्न जानेको हुन्छ, जोसँग जसको सम्बन्ध हुन्छ, त्यो मान्छेलाई मात्रै उसले रेकमेन्ड गरिदिन्छ। त्यो मान्छे यस्तो हुन्छ कि तपाईँको उसले आफ्नो हिसाबले काम गर्ने हुन्छ र त्यसको मुद्दामा उसले सही वकिल पनि पाउँदैन, सही ओरिएन्टेसन पनि पाउँदैन, पैसा पनि गइसकेपछि चाहिँ अनि हामी कहाँ आउँछन्। हामीले चाहिँ अब हेरिदिने चाहिँ गरेका छौँ, नहेरिदिने गरेका चाहिँ होइनौँ। तर भित्र बसेका मान्छे चाहिँ कति छटपटीमा छ भन्ने कुरा हामी बाहिर बसेका मान्छेलाई चाहिँ थाहा हुँदैन। त्यही भएर त्यस्तो इस्युमा चाहिँ कोही पनि सिरियस देख्दिनँ म। होला राज्यले चाहना गर्न खोजे होला छिटो होस् भनेर, तर त्यसको लागि त मैले भने नि न्यायपालिका आफैमा एउटा व्यवस्था हो, उसले आफ्नो व्यवस्था जसरी पनि कायम गर्न सक्छ, फुल कोर्ट एउटा बस्यो भने भइहाल्छ। हामीले यत्रो सुझावहरू लेख्छु, म पनि आफू लेख्छु सामाजिक सञ्जालमा सुझावहरू, न्यायपालिकामा यसो गरौँ, जस्तो तारिकै दिने कुरामा पनि तपाईँको आधा घन्टा वेट गर्नुपर्ने जरुरी नै छैन नि, होइन? त्यो अटोमेटिक एउटा छाप बनाइदियो भने छाप ढङ्ग ढङ्ग हान्ने, त्यसमा साइन गराउने पठाइदिने, साइन गर्ने पठाउने, त्यस्तो गऱ्यो भने पनि त सजिलो हुन्छ। मुद्दाको आदेश लेख्ने कुरामा फोल्डर वाइज त्यसलाई व्यवस्थापन गर्ने हो भने त्यसलाई हुनसक्छ, प्रविधिको चाहिँ उच्चतम प्रयोग गर्ने हो भने त्यसका आधारमा पनि हुनसक्छ। तारिकै नलिए भयो नि, सफ्टवेयर सिस्टममा चाहिँ तारिक लियो त ओके गर, त्यहाँ हाजिर हुने बित्तिकै ओके गर भन्यो भने चाहिँ त्यसलाई मान्यता दिने बित्तिकै अदालतमा भिड को गर्न जान्छ, जाँदैन नि, जरुरी छैन। अहिले त हुन त हाइकोर्टको मुद्दाहरूमा त अहिले जिल्ला अदालतमा तारिक दिने पनि मिल्छ, ऊ सर्वोच्चको पनि जिल्ला अदालतमा तारिक लिने मिल्ने व्यवस्था बनाएको छ, त्यसले पनि अलिकति राम्रो त राम्रो गरेको छ। तर के छ भन्दाखेरि तपाईँको जस्टिस डिले जस्टिस डिनाइ भन्ने पनि त्यो चाहिँ आफैमा पनि व्यवहारमै पनि लागू भइरहेछ।
सरकार परिवर्तन भइसकेपछि नि, जस्तो अघिल्लो सरकार परिवर्तन भएर अहिले जुन नयाँ सरकार आयो, एक किसिमले जुन किसिमले राज्यमा अलिकति परिवर्तन हुने सम्भावना देखिरहेका छौँ हामीले, होइन? यो देखिरहँदाखेरि जुन कैदी बन्दीहरू जुन छन्, जुन कारागारमा जुन अहिले बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ केही सुविधाहरू दिन सक्ने खालको अवस्थाहरू आएको छ कि छैन होला?
अब अहिले त हाम्रो चाहिँ अवस्था के छ भन्दाखेरि
किनभने केही छुटहरू दिएर पनि, जस्तो अहिले तपाईँले कारागारको सङ्ख्या हेर्ने हो भने वास्तवमा जति राख्नुपर्ने हो त्योभन्दा धेरै गुणा चाहिँ भित्र छन्।
छन् हो।
न राज्यले कारागार राम्ररी व्यवस्थापन गर्न सकेको छ, बनाउन सकेको छ, भवन संरचनाको कुरा गरेको, बनेको संरचना पनि राख्न सकिरहेको अवस्थाहरू छैन, तपाईँलाई थाहा नै छ, होइन? यी कुराहरू पनि उहाँहरूले नै फोन गरेर भन्नुहुन्छ, ए सर यहाँ हाम्रै उस छेउमा चाहिँ कारागार निर्माण बनिसक्यो, भवन निर्माण भइसकेको छ, हामीलाई त्यहाँ कहिले सार्छ भनेर पनि उहाँहरूले फोन गर्नुहुन्छ क्या। यो कुरा त राज्यले बुझिदिनु पर्ने हो नि त। जस्तो एउटा कारागारमा बसेको मान्छे आफै बस्नलाई अर्को कारागार कहिले सार्छ भनेर पनि उहाँले हामीलाई फोन गरिरहनु भएको अवस्थामा हामीले देख्यौँ। यो बिचमा केही अपराधै गरेका व्यक्तिहरू त्यहाँबाट बाहिर निस्किसकेपछि पनि फेरि पनि अपराध गरेको घटनाहरू पनि हामीले सुनेका छौँ, सामाजिक सञ्जालमै देख्यौँ पनि, होइन? तर यी कुराहरू आइरहँदाखेरि ती कुराले के फरक पार्छ यो कुरा त यहाँले पनि मनन गर्नुभएकै होला, अब राज्यले पनि यो कुरालाई विचार गर्ला। तर यो भनिरहँदाखेरि कारागारमा भएका ती त्यति धेरै सङ्ख्यामा जुन राखिएको जुन क्षेत्र आफूले राख्नुपर्ने जति राख्नुपर्ने हो त्योभन्दा केही गुणा भनौँ न राखिराख्दाखेरि चाहिँ अलिकति छुट दिएर निकाल्न पाए, होइन, वा उनीहरूलाई चाहिँ त्योबाट चाहिँ अलिकति उनीहरूले पनि केही सुधार गर्न पाए हुन्थ्यो कि भन्ने खालको कुरा मैले गर्न हुन्थ्यो कि हुँदैन थियो?
तपाईँले सही कुरा गर्नुभयो। अहिले यो सरकार आइसकेपछि धेरै धरपकडका पनि घटनाहरू घटेका छन्, धरपकड भइरह पनि राखेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जनताको कुरा चाहिँ सरकारले सुनेको हो कि भन्ने चाहिँ आभास पनि भएको छ। कतिपय कुराहरू उजुरी लिनै मानिँदैन थियो पहिला, अहिले उजुरी पनि बढेको छ र त्यही आधारले धरपकड पनि देशैभरिमा बढेको छ। अब त्यो आधारले हेर्दाखेरि चाहिँ न्याय पाउन खोजेको हो कि जस्तो पनि देखिन्छ, नदेखिने त होइन। यो बिचमा दुःख पाउनेहरू पनि दुःख पाउन पनि सक्छन्। अब यो अवस्थामा चाहिँ तपाईँको गरिबको लागि न्याय दिने परिप्रेक्ष्यमा कुरा गर्ने हो भने न्यायपालिकामा गर्न सक्ने चिजहरू धेरै छ, ठाउँ धेरै छ। प्रधान न्यायाधीशले चाहनुपर्छ र त्यो इच्छा शक्ति पनि हुन्छ। यदि चाहिँ सरकारी तपाईँको राज्य कार्यपालिकाको छाया यदि न्यायपालिकामा पऱ्यो भने त फेरि पनि हामीले केही गर्न सक्ने स्थिति चाहिँ हुँदैन। तर पनि मलाई अहिले के छ भने यो सरकारलाई अहिले धेरै अपेक्षा गरिहाल्ने चाहिँ पक्षमा चाहिँ म किन छैन भन्दाखेरि चाहिँ अनुभव पनि सिक्दै जानुपर्ने अवस्था पनि हुन्छ। हरेकलाई त्यो कुरा सहँदा त्यो जायज कुरा हो। कहिले पनि कहिलेकाहीँ वैध अपेक्षाको कुरा पनि हुन्छ र त्यो पनि एउटा टाइम दिनुपर्छ। र कारागारमा भएको चापको कुरा हेर्दाखेरि अब नुवाकोट अहिले कारागार बनिराखेको छ, त्यो सायद टुङ्गिने अवस्थामा होला। अब त्यहाँ गइसकेपछि धेरै समस्या समाधान पनि देशैभरिको त्यो सायद त्यो एउटा त्यो नमुना पनि हुनसक्छ। अब मानवाधिकारको कुरा गर्ने हो भने कारागारको अवस्था बिजोग छ, मिनिमम मानवाधिकार पनि छैन। अब त्यहाँ त तपाईँको प्रहरीले कन्ट्रोलै गर्दैन, त्यहाँको कैदीहरूले नै कैदीलाई कन्ट्रोल गर्ने ठाउँमा कस्तो व्यवहार हुन्छ होला, हामीले अब परिकल्पना गरौँ न। त्यस कारणले गर्दाखेरि त्यसको त आफैमा छ। अब अपराध गरेर आइसकेपछि चाहिँ यहाँ राम्रो व्यवहार खोज्छु भनेर पनि प्राप्त हुने चिज पनि होइन रहेछ। तर पनि मिनिमम न्याय मानवाधिकार आयोगले गर्नुपर्ने चिजहरू पनि भइरहेको छैन र त्यसको रेकमेन्डेसन पनि सरकारले गर्न सक्ने अवस्था पनि देख्दिनँ मैले चाहिँ, किन हिजोको दिनमा भएको थिएन, तर अहिलेको सरकारले गर्न खोजेको चाहिँ देखिन्छ होइन। जस्तो अहिलेको गृहमन्त्रीजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको जेसुकै होला, उहाँले आफूलाई चाहिँ त्यो स्टन्टै गरे भए पनि जेसुकै गरे भए पनि त्यो त्यसको कुरा बुझ्न चाहिँ गइरहेको हुन्छ क्या। उसको नोटिसमा त्यो उहाँको नोटिसमा त्यो कुरा आयो भने चाहिँ उहाँ त्यो कुरामा गएर चाहिँ काम गरिरहेको हुन्छ क्या। केही नगर्ने भन्दा त उहाँ चाहिँ सुनसानै भइरहेको थियो त, हामीलाई पनि अलिकता मजा आइरहेको थिएन नि। तर उहाँ आएपछि उहाँले बच्चा समातेर भए पनि उहाँलाई न्याय मन्त्रालयमा लगेर उहाँको पनि जो बच्चाको आमा बित्यो त्यो बच्चाको पनि मन्त्रालय हो नि त, त्यो गृह मन्त्रालय होइन र। लगेर जानुभयो, आफ्नो काखमा खेलाउनु भयो, देशको गृहमन्त्रीले त्यो बच्चालाई खेलायो, यसको त हेऱ्यो, न्याय दिन्छु भन्यो, उहाँ जानुभयो, धर्ना दिनुभएको थियो। त मैले अघि अनौपचारिक कुरा गर्दाखेरि माइतीघरको कुरा जुन गरिरहेको थियौँ, विभिन्न किसिमका समस्याहरू छन्, तर हो त्यो समस्यालाई चाहिँ गृहमन्त्रीज्यूले त्यसरी गइदिन्छ र त्यो चाहिँ सुनिदिन्छ भनेको कारणले गर्दाखेरि त्यो अब त्यो अपेक्षा चाहिँ सरकारबाट होस् भनेर चाहिँ त्यो गरेको हो। त्यसलाई नराम्रै त भन्दिनँ, तर त्यहाँ कतिपय चाहिँ तपाईँको अराजक गतिविधि गर्नेहरू पनि त्यहाँ चाहिँ तपाईँको छन् र उहाँहरूले पनि सकेसम्म त्यो अभिष्ट पुरा गर्न खोजिरहेको अवस्था देख्छु। अब त्यसमा त अब गृहमन्त्रीज्यूले त्यो हेरेर गर्नु पनि होला। त्यस कारणले गर्दाखेरि अब कारागारको व्यवस्थापनमा हकमा चाहिँ अब त्यो हुन्छ होला। अहिले हाम्रो पनि नेपाल विपश्यना केन्द्रले तपाईँको उसमा के अरे नखु कारागारभित्र ध्यान केन्द्रकै व्यवस्थापन गरेको छ। देशैभरिका ल्याउन सक्ने स्थिति त छैन। काठमाडौँ उपत्यकाभित्रका जति पनि कैदीबन्दी छन् त्यहाँ लगेर 10 दिन ध्यान गराउने, उनीहरूलाई राख्ने र उनीहरूको अनुभव पनि एकदम राम्रो प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा त्यो एक्सेस प्राप्त भयो भने भित्र पनि उहाँ आनन्दित अवस्था र शान्तपूर्वक अवस्थामा बस्न सक्ने अवस्था चाहिँ हुनसक्छ।
मैले यो कार्यक्रमको अन्तिमतिर आउँदाखेरि मलाई चाहिँ यो प्रश्न राखिदिएको हुन्थ्यो या यो कुरा चाहिँ मलाई सोधेको हुन्थ्यो भन्ने खालको कुराहरू केही थिए, मैले छुटाएँ।
अब यसमा चाहिँ न्यायपालिकाको हकमा तपाईँको यो अहिले नयाँ सरकार आइसकेपछि चाहिँ न्यायपालिका पनि अलिकता थोरै आफ्नो चाहिँ जुन गति उसको छ त्यसलाई चाहिँ त्यो गतिरोध गरेर अलिक फरक तरिकाले चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई होइन। हिजो हलो जोत्ने हुन्थ्यो, गोरु राखिन्थ्यो, अहिले गोरुको त हलो जोतिँदैन होइन, प्रविधि चेन्ज भयो। तर हामी कहाँ के छ भने त्यो गोरुबाटै जोत्ने खालको सिस्टम चाहिँ रहिरह्यो क्या। गएपछि नमस्कार भन्नुपर्ने, त्यसलाई चाहिँ उ गर्नुपर्ने। अस्ति नेपालगञ्जको घटना एउटा चाहिँ कुरा बाहिर निस्क्यो, कर्मचारीहरूको न्यायाधीशहरूले चाहिँ अनावश्यक रूपमा निर्देशन दिएको, आदेशहरू पनि टाइप गर्न नजानेको, लेख्न नजानेको, अस्पष्ट आदेश गरेर हामीलाई दुःख दिएको भन्ने कुराको एउटा विज्ञप्ति चाहिँ दिएको देखेको थिएँ। यो चाहिँ कार्यक्षमता अभाव भएका मान्छेहरूले गर्दाखेरि कि चाहिँ कर्मचारी र न्यायाधीशहरूको पनि सम्बन्ध सुदृढ गर्नु पर्यो, त्यो प्रेसर कसरी व्यवस्थापन गर्ने गर्नु पर्यो र त्यसको स्किल पनि इन्हान्स गर्नु पर्यो। हामी कहाँ वान टाइममा न्यायाधीश सधैँको लागि न्यायाधीश भइरहेको छ क्या, वान टाइम वकिल सधैँको लागि वकिल भइरहेछ। र त्यो भएर यो विभिन्न यो लिगल फर्टर्निटीमा पनि हामी वकिलले पनि त्यो अपग्रेड आफूलाई गर्न सकिरहेका छैनौँ। यो खालको चाहिँ अपग्रेड गर्नलाई अदालतले पनि बिदा दिने हो कि वकिललाई पनि, या 10 दिनको बिदा दिने हो कि या 15 दिनको बिदा दिने हो कि, जसले गर्दाखेरि तालिममा सहभागी हुन पाओस्, त्यो मौका चाहिँ दिनुपर्छ सबैलाई भन्ने हो। त्यो चाहिँ कुरो आएन कि जस्तो लाग्छ मलाई।
अब ओभरअल रूपमा चाहिँ गर्ने हुँदाखेरि हामीले जब ओभरअल धेरै कुराहरू समेट्यौँ जस्तो पनि लाग्छ। यति कुरा भयो भने सुन्ने बुझ्नेले अब यति कुरा देखिसकेपछि बुझिसकेपछि उहाँले केही समाधान निकाल्नु होला भन्ने चाहिँ अपेक्षा राख्दछु म।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
मलाई बोलाइदिनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामीले यहाँ धेरै कुराहरू ल्यायौँ, जुन विषयमा यहाँलाई केही कुराहरू गुनासो भए या कुनै कुराहरू चाहिँ सच्याउनु पर्ने भए हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भनिरहँदाखेरि मलाई जुन किसिमले कारागारभित्रबाट जुन फोनहरू आइरहेको थियो, ती फोनहरूका कुरामा जुन विषयका कुराहरू आइरहेका थिए ती कुराहरू पनि मैले केही राख्ने कोसिस गरेँ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।